मलाई केही नि फरक पर्दैन साथीहरू, मलाई केही नि फरक पर्दैन। तैँले जानेको छस्, के गाह्रो हुन्छ? मैले के गरेको छु?
उनी हुन् राष्ट्रिय स्वतन्त्र पार्टीका मनोनित केन्द्रीय सदस्य ज्वाला संग्रौला भनेर चिनिने टीका संग्रौला। उनले टिकटक लाइभमा आएर गरेको हरकत हो यो।
मलाई केही नि फरक पर्दैन साथीहरू, मलाई कहाँबाट फेक आइडी बोकेर आएको छ यो? तपाईँ नजानु, तैँले जानेको छस्, काङ्ग्रेसको तैँले देखेको छस्।
र यिनी हुन् आफूलाई सामाजिक अभियन्ता हुँ भन्दै अराजकता मचाउँदै हिँड्ने शर्मिला वाइबा।
शर्मिला भनेको आगो हो, आगो।
केही वर्ष अघिसम्म यी दुवैजना सामाजिक अभियन्ता हुँ भन्दै सँगै हिँड्ने गर्थे। त्यही बेलादेखि विभिन्न विवादमा मुछिँदै आएका पात्रहरू हुन् यिनीहरू। उनको शब्द चयन हेर्नुहोस्, अहिले कुर्सी त्यसको बाउको, अहिले कुर्सी त्यसको बाउको र त्यसपछि हाम्रो दाईको। के
यहाँ सुन्नु, तपाईँको
यसरी प्रहरी कार्यालयमै गएर वर्दीका प्रहरीलाई ज्वाला संग्रौला र उनको टोलीले धम्की दिएका थिए। यही
मलाई केही नि फरक पर्दैन साथीहरू, मलाई केही नि फरक पर्दैन। कहाँबाट फेक आइडी बोकेर आएको छ यो? तपाईँ नजानु, तैँले जानेको छस्, काङ्ग्रेसको झोलेहरू। रास्वपामा पनि यो ज्वालालाई खेद्न पाए रवि लामिछाने एक्ला हुन्छन्, उनको पक्षमा बोल्ने कोही हुँदैनन् भनेर मर्न आँटिसकेका छन्। तैँले देखेको छस्, के गाह्रो हुन्छ? मैले के गरेको छु?
उनी हुन् राष्ट्रिय स्वतन्त्र पार्टीका मनोनित केन्द्रीय सदस्य ज्वाला संग्रौला भनेर चिनिने टीका संग्रौला। उनले टिकटक लाइभमा आएर गरेको हरकत हो यो।
मलाई केही नि फरक पर्दैन साथीहरू, मलाई कहाँबाट फेक आइडी बोकेर आएको छ यो? तपाईँ नजानु, तैँले जानेको छस्, काङ्ग्रेसको तैँले देखेको छस्, के गाह्रो हुन्छ? मैले के गरेको छु?
र यिनी हुन् आफूलाई सामाजिक अभियन्ता हुँ भन्दै अराजकता मचाउँदै हिँड्ने शर्मिला वाइबा।
शर्मिला भनेको आगो हो, आगो। मेरो पछाडि छ नि तिमीहरू जस्तो भाँडा भुँडीहरू छ। मेरो यो खुट्टा छ नि, मैले लगाएको खुट्टाको जुत्ता पनि तिमीहरूले मुझे।
यो दुईटा भिडियो क्लिप्समा एउटै प्रवृत्ति भएका दुईवटा पात्रहरू देखिन्छ। केही वर्ष अघिसम्म यी दुवैजना सामाजिक अभियन्ता हुँ भन्दै सँगै हिँड्ने गर्थे। त्यही बेलादेखि विभिन्न विवादमा मुछिँदै आएका पात्रहरू हुन् यिनीहरू। आजभन्दा 5 दिन अगाडि उनै ज्वाला संग्रौलाले फेसबुकमा एक अत्यन्तै विवादास्पद स्टेटस लेखिन्। रवि दाईले गृहमन्त्री हुँदा जीवनदान दिएको एउटा बलात्कारी आज निकै उफ्रिँदैछ रे साथीहरू। अहिले कुर्सी त्यसको बाउको, त्यसपछि हाम्रो दाईको, याद गर काजी। यसको मतलब रास्वपा सभापति रवि लामिछाने गृहमन्त्री भएको बेला राजनीतिक लेनदेनको लागि बलात्कार जस्तो जघन्य अपराधीलाई जीवनदान दिएको भन्ने अर्थ लाग्छ। र उनको शब्द चयन हेर्नुहोस्, अहिले कुर्सी त्यसको बाउको, अहिले कुर्सी त्यसको बाउको र त्यसपछि हाम्रो दाईको। केही घन्टा बित्न नपाउँदै त्यसलाई सच्याएर उनले यस्तो बनाएका थिए, एउटा बलात्कारी आज निकै उफ्रिँदैछ अरे त साथीहरू, अहिले कुर्सी त्यसको बाउको, त्यसपछि हाम्रो दाईको, याद गर काजी। यसरी एडिट गरिएको स्टेटस अझै उनको प्रोफाइलमा देख्न सकिन्छ। उनको यो अराजनीतिक र गैर जिम्मेवार हरकतको चौतर्फी विरोध सुरु भयो। रास्वपा विरोधी कित्तामा रहेका राजनीतिक पार्टीका कार्यकर्ताले रवि लामिछाने गृहमन्त्री भएको बेला बलात्कार जस्तो अपराध गर्नेलाई पनि उन्मुक्ति दिएको रहेछ, के यस्तै हो त रास्वपाको सुशासन भन्दै चौतर्फी रूपमा प्रहार सुरु गरे। त्यति मात्र होइन, रास्वपा पार्टी सदस्य र शुभचिन्तकहरूको ठूलो हिस्साले समेत कडा प्रतिवाद गरे। नियत जे भए पनि उनको फेसबुक स्ट्याटसले रवि लामिछानेले गृहमन्त्री भएको बेला बलात्कार जस्तो जघन्य अपराध गर्नेलाई उन्मुक्ति दिएको भनेर प्रष्ट लेखिएको थियो। चौतर्फी आलोचना भएपछि आफ्नो गल्ती स्वीकार्नुको सट्टा झन उग्र हुँदै अर्को फेसबुक स्ट्याटस ठोकिन्। जसले आज मेरो विरोध गरेर आफू रास्वपा हुँ भनिरहेका छन् तिनीहरूको विगत खोज्दै जाने हो भने एउटा न एउटा काण्डमा मुछिएकै छन्। मैले पर्दाफास गर्दै गएँ भने भोलि नाकमुख देखाउन समेत गाह्रो होला महोदय। उनले अगाडि लेखेकी छिन्, मैले केही अपराध गरेको छैन, कसैको एक सुको खाएको छैन, पार्टीभित्र बसेर गुट र उपगुटको धन्दा समेत गरेको छैन, सकेसम्म राम्रै गरौँ, नसके नराम्रो पनि नगरौँ भन्ने सोच हो। आज पनि म पार्टीभित्र यसकारण छु कि त्यहाँ रवि दाई हुनुहुन्छ अनि अरू केही राम्रा साथीहरू। मेरो एउटा सामान्य लेखाइको त्रुटि, त्यो पनि मैले सच्याएर 3वटा स्पष्टीकरण सहितको स्टेटस लेख्दा समेत खेद्न छाडेका छैन। त्यस लगत्तै उनले आफू निकट मान्छेहरूलाई आफ्नो समर्थनमा फेसबुक स्टेटस लेख्न लगाउँदै लगातार सेयर गरिरहेकी छिन्। आफ्नो आलोचना गर्नेलाई कङ्ग्रेस एमालेको झोले, रास्वपामा पद र फाइदाको लागि बसेको र विभिन्न काण्डहरू बोकेर हिँडेको जस्तो गम्भीर आरोप लगाउँदै मनपरी लेख्दै र बोल्दै आइरहेकी छिन्। आफूले गरेको गल्तीप्रति कुनै आत्मालोचना छैन र उनलाई मैले गल्ती गरेँ भन्ने आभास समेत छैन। पार्टीको केन्द्रीय सदस्य जस्तो मान्छे भोलि जुनसुकै बेला सांसद र मन्त्री बन्न सक्ने पदमा बसेको मान्छेको यो तल्लो स्तरको हरकतले रास्वपालाई झन कमजोर बनाउने निश्चित देखिन्छ। आज मात्र होइन, सामाजिक अभियन्ता हुँ भन्दै हिँड्दा विगतदेखि नै विवादास्पद पात्र हुन् उनी। सन् 2021मा ट्राफिक प्रहरी वृत्त महाराजगञ्जमा कार्यरत असै मणिकान्त झामाथि रङ्गभेदी दुर्व्यवहार गरेका थिए। तिमीलाई म सरुवा गराइदिन्छु, मधेस गएर खेतीपाती गरेर बस्नु पर्ला जस्ता तुच्छ अभिव्यक्ति दिएका थिए। ज्वाला संग्रौला भन्ने को नाम सुनेको छ? मिडिया हेर्ने गरेको छ? प्रहरीको फुली लगाए भनेर ठुलो कुरा गर्ने होइन नि फेरि।
तपाईँलाई कारवाही गर्नुपर्छ सर,
यसरी प्रहरी कार्यालयमै गएर वर्दीका प्रहरीलाई ज्वाला संग्रौला र उनको टोलीले धम्की दिएका थिए। यही प्रकरणले उनी प्रहरी हिरासतमा समेत बस्नु परेको थियो।
प्लिज नाइ, फोटो नाइ, म यो हुन्छ भने नाइ, फोटो नखिच्नु न, फोटो मैले भने प्लिज फोटो।
यदि रास्वपाले यस्ता अराजक र अनुशासनहीन प्रवृत्तिलाई लगाम लगाउन सकेन भने यस्ता पात्र र प्रवृत्तिहरू अझ बढेर जानेछ र पार्टी शुभचिन्तकहरू समेत पार्टीप्रति विकर्षण हुने निश्चित देखिन्छ।